नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडा। उहाँसँग आज हामी सरकारले ल्याउन लागिराखेको दल विभाजन सम्बन्धी विधेयक र त्यसको साथसाथमा पछिल्लो समय एकीकृत समाजवादी भित्रै पनि देखिएका विभिन्न मतभेदको विषय जसरी बाहिर आइराखेको छ त्यसको यथार्थता के हो, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरकारले यो दल राजनैतिक दल विभाजन सम्बन्धी विधेयकको तयारी गरिराखेको भनिसकेपछि साना राजनैतिक दलहरू चाहिँ बडो सशङ्कित जस्तो अनि सत्तामै रहेका राजनैतिक दलहरू चाहिँ होइन यो चाहिँ आवश्यक भन्ने कोडबाट कुराहरू आइराखेको छ। यहाँहरू चाहिँ के सोचिराख्नु भएको छ?
होइन, विधेयक ऐनहरू चाहिन्छ विधिसम्मत ढङ्गले पार्लियामेन्टमा पेश गरेर ऐन आउने विधेयक आउने भन्ने कुरो त्यो कुनै समस्याको कुरो पनि होइन, पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि चाहिन्छ। समाजमा भएका हरेक गतिविधिसँग गाँसिएका चिजहरूलाई कानुनले गभर्न गर्नुपर्छ, यसमा कुनै विवाद होइन। तर जुन जुन टाइममा, जुन घटनाक्रममा, जुन नियत, सबभन्दा ठुलो कुरो नियत, फेरि अब अहिले अर्को कुरो किन जोड्या भन्ने कुरो आउला होइन। पाथिभराको 75 सालमा ऐन बनाउने, 76 सालमा अर्कोलाई दिने, अनि अहिले आएर फेरि अर्कोलाई बेचेर विवाद हुने। निकुञ्जबाट हटाएको त्यो जग्गालाई नियत देखियो त्यहाँ। के नियत रहेछ भन्दा केबल कारलाई दिनको लागि पहिला शेर्पालाई दिनको लागि, त्यसपछि शेर्पा मृत्यु भएपछि यता अर्को ठाउँमा आयो। त्यस्तै गरी कुन ऐन के उद्देश्यले आउँदैछ भन्ने कुरो भएको अहिले पनि दल विभाजन सम्बन्धी विधेयक चाहिँ नि आउन थालेको चाहिँ नि यी दुईवटा ठुला दलले सरकार बनाए, बाहिर दुनियाँलाई देखाउँदाखेरि ठुल्ठुला कुराहरू घमण्ड गरे, अहम गरे, स्थायित्व शान्ति सम्पूर्ण चिज सजिलैसँग पारित गराउन सक्ने भने अहिले आएर अध्यादेश अड्क्यो।
यहाँ
हो, अड्केपछि अब दल विभाजन गरेर भए पनि अथवा चाहिँ नि अझ अर्को शब्दमा पार्टीका नेताहरूले भनेअनुसार, उपेन्द्रजीले भनेको अनुसार, हाम्रो राजेन्द्र लिङ्गदेनजीले भनेअनुसार, बाहिर आएको अनुसार त मान्य किनबेच गर्नको लागि पनि प्रयास भइरहेछ भने लोकतन्त्रमा विश्वास गर्ने पार्टी, लोकतन्त्रमा विश्वास गर्ने समाज, लोकतन्त्रको आफैको उसको आफ्नो मान्यतामा यस्तो चिजहरूलाई चाहिँ नि राम्रो मानिँदैन। यसलाई
जस्तो यहाँले भन्नुभयो नि अहिले किनबेचको लागि भइराखेको प्रयास र राजनैतिक दल विभाजनको दुईवटा कङ्ग्रेस र एमाले चाहँदैमा अन्य दलहरू त्यो विभाजन हुन सक्ने सम्भावना छ र कुन दल विभाजन हुन्छ त्यस्तो?
हो हो हुँदैन, त्यो हुँदैन। त सामान्यतया चाहिँ नि हामी राजनीतिक इतिहासहरू विभिन्न देशका छिमेकी भारतकै पनि बढी पार्टी हामी केही पनि योभन्दा अगाडिका घटनाक्रममा दल विभाजन हुन र जुट्ने भनेको बहुदलीय व्यवस्थामा यो सामान्य लगभग कोर्सभित्रै पर्छ। तर त्यसको त्यो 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 उत्पत्ति कसरी भयो? त्यो आन्तरिक उसको सङ्घर्षबाट नै एउटा बिन्दुमा विभाजनमा पुग्या हो कि या कुनै एउटा चाहिँ नि सत्ता वा राज्य शक्तिको पावर वा चाहिँ धन सम्पत्ति वा चाहिँ नि अन्य विदेशी शक्तिको पावर युज भएर त्यो विभाजन भएको छ। यसको रिजल्ट फरक फरक हुन्छ। आफ्नो आन्तरिकै कारणले गर्दा कटाकुटुक हुन्छ, विभाजन हुन्छ भन्ने त्यो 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 त्यति अस्वाभाविक मानिँदैन। तर कुनै अरूको स्वार्थको लागि, अन्य स्वार्थको लागि, जस्तो अहिलेको यो दल विभाजन सम्बन्धी चर्चा किन आइरहेछ भन्दा राष्ट्रिय सभामा अध्यादेश पास गर्न कोरम नपुग्यो, सङ्ख्या नपुग्ने हुनाले धेरै प्रयत्न गर्दा, लोभ लालच देखाउँदा, अनेक गर्दा पनि नभएपछि अब विभाजन गरेर भए पनि हाम्रो चाहिँ अध्यादेशको सङ्ख्या पुर्याउने, बहुमत पुर्याउने भनेर हो। यसमा नियत मनसाय सबै कुरो खराब भयो र खराब चिजबाट जन्मेको चिजले गर्ने पनि खराबी हो। एक अर्को
अब अहिले मानिसहरूको आशंका के छ भने यहाँहरूको पार्टीभित्रै पनि यो विभाजनको त्यो शिकार चाहिँ तपाईँहरूको पार्टी हुन सक्ने त्यो आकलन के बाहिर चर्चा त्यो के हो यथार्थ?
होइन, कसैले चाहना गर्नु एउटा कुरो होला, काङ्ग्रेसले एमाले फुटोस् भन्ने चाहना होला, एमालेको काङ्ग्रेस होस् भन्ने होला, काङ्ग्रेसले दुइटै एमालेलाई यी साना पार्टीहरू फुटेर हामीसित आइदिउन् भन्ने होला, या अझ कति अझ उच्च चाहना गर्ने हो भने एमालेको तर्फबाट त बारम्बार आइरहेको छ दुई पार्टी सिस्टममै हामी जानुपर्छ, यो खुद्रा दोकान काम छैन भनेर। उसले के बिर्स्यो भने हिजो ऊ आफू खुद्रा थियो भन्ने कुरो बिर्स्यो, हिजो आफू ऊ खुद्रा थियो भन्ने कुरो बिर्स्यो। 43को इलेक्सनमा हामीले जम्मा जम्मा 5 सिट जितेका हौँ, 48को इलेक्सनमा हामीले जम्मा 68 सिट जितेका हौँ। त्यस कारणले चाहिँ नि यो तत्काल एउटा चाहिँ नि नेपाली उखानमा मुद्दाको न्यानो भन्छ, त्यसको लागि गर्ने र यसको अनन्तकालीन रिजल्ट के हुन्छ भन्नुहुन्छ भने जसले दुर्नियत राखेर चाहिँ अर्काको अहितमा काम गर्छ, तत्काललाई केही फाइदा भयो भने पनि त्यसको रिफ्लेक्सन, त्यसको चाहिँ त्यसको परकम्पन अथवा चाहिँ त्यो कसरी हुन्छ भन्नुहुन्छ भने हिजो राजा बलियो थियो, राणा बलियो थियो, सोध्न पनि सकिँदैन थियो, उसँग प्रतिस्पर्धा गर्ने बोल्ने त सकिँदैन थियो भनेपछि एउटा बिन्दुमा त चाहिँ यत्रो यत्रो सानो सानो जनता जम्मा भएर पहाड पनि त ढल्दो रहेछ भने जस्तै यदि ठुला दलहरूले यस्तो ढङ्ग गर्यो भने सबै साना दलहरू एउटा बिन्दुमा आउँछन् र यदि यस्तै गरी नै नियत राखेर चाहिँ जाने हो भने मैले त काङ्ग्रेसको चाहिँ यस्तो विधि बढी उत्ताउलोपना देखिरहेको छैन, एमालेमा चाहिने भन्दा बढी उत्ताउलोपना छ।
अहिले
जबकि उसको ग्राफ चाहिँ नि 74-75को स्थितिभन्दा ग्राफ चाहिँ नि ओह्रालो, जनमत ओह्रालो गइरहेको स्थिति छ। त्यस कारणले त्यो छटपटाट अन्तर्गत चाहिँ नि कसरी अब इलेक्सनमा जाने भन्ने मान्यताबाट यो भएको हो। तर चाहिँ स्थिति त्यसको नतिजा चाहिँ के हुन्छ भन्दा सम्पूर्ण ठाउँमा एक ठाउँमा बसेपछि त्यसलाई थर्ड फ्रन्ट पनि भनिन्छ अथवा तेस्रो शक्ति पनि भन्न सकिएला। र चाहिँ नि त्यसले चाहिँ नि
ठिक छ, त्यो थर्ड फ्रन्टको विषयमा एकछिनपछि आउला। त्योभन्दा अगाडि चाहिँ यहाँहरूकै पार्टीमा, जस्तो यहाँहरूकै पार्टीभित्र पनि अहिले दुई शीर्ष नेता बिचको त्यो एउटा मत भिन्नताको कुराहरू आइराखेको छ।
ठिकै मैले तपाईँको आश होइन, मैले बुझेँ,
अर्को जनवर्गीय सङ्गठनहरूमा चाहिँ जसरी चाहिँ नेतृत्व परिवर्तन भयो त्यो विषयलाई लिएर भइराखेको टिका टिप्पणी, अर्कोतर्फ चाहिँ त्यो पहिला अध्यादेशकै चर्चा हुँदाखेरि बाहिर आएको कुरा चाहिँ त्यति बेला चाहिँ यहाँहरूकै केही नेताहरू चाहिँ ल अब यो दल विभाजनको लागि भन्ने हिसाबले आफै सक्रिय भएर आग्रहसम्म गरेको कुराहरू बाहिर आयो नि, यो के हो त यो?
होइन होइन होइन, पार्टी होइन, पार्टीभित्र आधेकजनाको असन्तुष्टि हुनु, अलिकति केही तलमाथि हुनु, त्यो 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 कुनै अस्वाभाविक कुरो होइन। हरेक पार्टीमा असन्तुष्ट एउटा जमात देखिएको छ, तपाईँहरूले आफैले नै मिडियाबाट दिइरहनु भएको छ। एमालेको असन्तुष्ट जमातमा को को छ, के के छ, काङ्ग्रेसको असन्तुष्ट जमातमा को को के के छन्, अर्को पार्टीको को को के के छन्, कहिलेकाहीँ राप्रपाको पनि धवल शमशेरको नाम ल्याइदिनुहुन्छ। एमालेमा त तपाईँले बारम्बार झलनाथ खनाल र त्यस्तै अरू केही मान्छेको नाम राखेर बारम्बार समाजवादी पार्टीमा भन्न खोजेँ मैले, बारम्बार तपाईँहरूले ल्याइरहनु भएको छ।
एकीकृत समाजवादीमा।
यो वर्षौँ 3 वर्षभन्दा बढी बितिसक्यो। झलनाथजी र माधवजीको द्वन्द्व, झलनाथजीको चाहिँ के, झलनाथजीसँग अरू यो मान्छेहरू छन् भनेर, त्यस कारणले त्यो चिजहरू छैन, त्यो चिजहरू छैन। हामीले अस्ति भर्खर अधिवेशनबाट एक मतले सैद्धान्तिक पक्षहरू पारित गऱ्यौँ, समाजवादी कार्यक्रमहरू पारित गऱ्यौँ, आउँदो दिनको लागि हामीले कार्ययोजनाहरू बनायौँ र अहिले अस्तिको बैठकबाट हामीले सङ्घर्षको कार्यक्रम भनेर सङ्घर्षमा जाने योभन्दा अरू कुनै विकल्प छैन भनेर हामीले त्यसको कार्यक्रम चाहिँ चैतदेखिको लागि सेड्युलै तयार गरेर जेठसम्मको चाहिँ नि माघ फागुन चैतबाट चाहिँ नि कन्टिन्यू आन्दोलनको लागि सेड्युल हामीले तयार गरिसकेका छौँ
एजेन्डा चाहिँ के को लागि आन्दोलन, के को लागि सङ्घर्ष, आन्दोलन चाहिँ के को लागि आन्दोलन?
जेठसम्मको। होइन, अहिले भएका सम्पूर्ण यो देशको विकृतिका विरुद्धमा यो चाहिँ नि ठुला दलको नाममा चाहिँ जुन तानाशाही गर्ने प्रयत्न भइरहेछ, दुई दलीय वकालत गरेर चाहिँ साना दलहरूको अस्तित्व नामेट गर्ने जुन असम्भव खालको मनसायहरू छ, ऐन नियम स्थायित्व कहाँ देखियो त?
उहाँहरू त राजनीतिक स्थायित्व भन्नुहुन्छ नि त त्यसलाई। अनि
खोइ स्थायित्व खोइ एउटा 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 अध्यादेश पास गर्न सक्ने हुती नभएको स्थायित्व कताबाट दिने
तपाईँहरू चाहिँ यो राजनैतिक अस्थिरताको कारक, उहाँहरू चाहिँ राजनैतिक स्थिरताको लागि काम गरे, उहाँहरूको तर्क कि त्यसो
भनेपछि हामी पावरफुल रहेछौँ नि त। हामीले उनीहरूलाई हामीले यदि साना पार्टीले चाहिँ ठुला पार्टीलाई नचाएको हो भने साना पार्टी पावरफुल रहेछन्।
अस्थिर बनाइन चाहिराख्नु भएको छ, समस्या नै तपाईँहरू हो भन्ने तरिकाले।
पावर भने त जसले नचाउन सक्छ ऊ पावरफुल हो, जसले घुमाउन सक्छ ऊ पावरफुल हो नि, ऊ क्षमतावान हो, ऊ बुद्धिजीवी हो। जसले कमान्ड हात्तीलाई माउतीले दाइ गरे जस्तो हो गर्न सक्यो भने त ऊ त क्षमतावान हो नि। तर त्यतापट्टि पनि नजाउँ। मूल कुरो भनेको हामीले दलीय व्यवस्था मान्यता के आधारबाट गऱ्यौँ र संविधानले एउटा के परिकल्पना गर्यो, त्यो चिजलाई संयम विचारलाई फुल्न दिनुपर्छ। ठिक छ, उनीहरू हजारको अस्तित्वमा होलान्, लाखमा होलान्, 10 लाखमा होलान्, होइन? त्यो त उलटफेर भइरहने चिजहरू पोलिटिक्समा त उलटफेर भइरहन्छ। देखिएका महान महान दादाहरू इलेक्सनमा पराजित भएका देखाएका छौँ हामीले, महान भनेका नेताहरू इलेक्सनमा आश्चर्य लाग्छ हामीलाई। भने जनताको मतमा विश्वास गर्ने कुरोमा कुनै समस्या भएन। ठुलो बन्नु मन छ बन्छ भने जनताको मत लिएर बन्दा भयो। त्यस कारणले अर्काको पार्टीमा खेलेर फुटाएर त्यो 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 एउटा झर्ला र खाउला भन्ने स्यालको कथा छ, त्यो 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 ढङ्गबाट आफू आफू आफ्नो कर्मले, आफ्नो मेहनतले, आफ्नो विचारले आकर्षण गरेर पार्टी बढाउन नसकेर स्खलनतिर गएपछि अनि आउने यो विकृत विचार हो, यो एकदम विकृत विचार, रोगी विचार, रोगी हो, रोगी मानसिकताले चाहिँ नि अब त्यसलाई फोड्ने, त्यसलाई तान्ने, त्यसलाई किन्ने, अनि त्यसले आफ्नो अलिकति बलियो जगेर्ना गर्ने, यो कति दिन टिक्ने कुरो हो यो?
उहाँहरूको यहाँलाई चाहिँ के लाग्छ? यहाँले अगाडि त एउटा कुरा आइसकेको छ एकीकृत समाजवादीको त अरू पार्टीहरूमा चाहिँ कहाँ कहाँ उहाँहरूको टार्गेट छ, यहाँहरूको आकलन चाहिँ?
त्यसले हाम्रो पार्टीमा कुनै समस्या छैन, बारम्बार यो हल्ला पिटाइने कुराहरू। अरू पार्टीमा के भन्नुभयो?
जस्तो यहाँले भन्नुभयो नि उहाँहरूको अपेक्षा चाहिँ आफू विस्तारित हुन नसकिसकेपछि अन्य पार्टीलाई चाहिँ तोडफोडको लागि उहाँहरू यो प्रयास गरिराख्नु भएको छ।
हो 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 हो, त्यही नै हो, देखिरहेको छ।
कुन कुन पार्टीमा उहाँहरूको आँखा छ त त्यसो भए?
होइन, आँखा त सबै साना पार्टीलाई ध्वस्त पार्ने भनेर त डिक्लेयरै गरेका छन् नि। दुई दलीयमा जानुपर्छ, सबै पार्टीलाई ध्वस्त पार्नुपर्छ, त्यहाँदेखि यो यिनीहरू काम छैन पनि कस्तो विकृत मानसिकता होला। हिजो आन्दोलन गर्दा, संविधान बनाउँदा, 46को आन्दोलन, 62को आन्दोलन सबै गर्दा को हाम्रो मान्यता के भन्दाखेरि भने सबै राजनीतिक दललाई सबै विचारलाई फल्न फुल्न दिनुपर्छ, कुनै खास विचार खास मान्यता कसैलाई लाद्ने भन्ने कुरो हुँदैन। भनेपछि दुई दलीय किन एक दलीय गरे भइगयो नि, दुई दलीय किन दुईवटा पनि किन चाहियो त? एक दलीय गरे भयो, दुईवटामा पनि त द्वन्द्व भइरहन्छ नि।
चिनको जस्तो एउटा मात्रै दलले।
आनन्दले शासन गर्नलाई त एउटा गरे भयो, त्यो पनि बाटो फेरि दिएको छ संविधानले।
अब उहाँहरूको चाहिँ अर्को कुरा के आइरहेको छ भने अहिले यो राजनैतिक दलहरू खोल्न चाहिँ सबैलाई त्यो पाउने एउटा स्वतन्त्रताको उपभोग हुँदै भयो, त्यसको साथसाथमा चाहिँ यो थ्रेसहोल्ड जो अहिले जुन समानुपातिको लागि निश्चित छ नि त्यसलाई चाहिँ बढाउने भन्ने खालको
त्यो हो, त्यही त्यो विकृत मानसिकता हो भन्दैछु म। त्यत्रो दुई दुईचोटिको संविधान सभाले छलफल गरेर दुई दुईपल्ट 8-8 वर्ष सल्लाह गरेर रगड झगड गरेर एक एक अक्षर एक एक शब्दमा कुस्ती खेलेर दुनियाँ गरेर चाहिँ त्यो थ्रेसहोल्ड कायम गरे होइन। र अहिले थ्रेसहोल्ड बनाउने मनसाय चाहिँ किन भन्दाखेरि भने त्यही नियत खराब भन्छु म। अहिले थ्रेसहोल्ड बनाउनु खोजेको भनेको साना पार्टीहरूलाई राष्ट्रिय पार्टीमा मान्यता नदिलाउने, अनि राष्ट्रिय पार्टीमा मान्यता नदिलाउने भने तोडफोड गर्न सजिलो हुने, भोलि एउटा कानुन बनाइदिने, राष्ट्रिय पार्टी नभएको हुइप नलाग्ने, राष्ट्रिय पार्टी नभएकोलाई संसदहरू दायाँ बायाँ गऱ्यो भने कुनै दल सम्बन्धी ऐन नलाग्ने, अब अनि यस्ता कुनै एउटा नियमावली बनाइदिने, अनि त्यसपछि आफू सत्तामा हुने भने पावर, धम्की, त्रास, पैसा, सत्ता भनेको त सबै चिज हो नि त।
संसदमा कमभन्दा कम सङ्ख्यामा राजनैतिक दल हुन् भन्ने।
तपाईँले देखेका सम्पूर्ण शक्तिहरू त्यहाँ हुन्छ भनेपछि अनि त्यो नियत असल नियत नभइकन खराब नियतले चाहिँ यो चिजहरू आइरहेको छ। के अहिले के फरक परेको छ ल? यो अहिले इलेक्सनबाट यो दुई तिनवटा इलेक्सन हामीले प्र्याक्टिस गऱ्यौँ, के फरक पऱ्यो?
उहाँहरूको तर्क चाहिँ के छ भने
नारायण मान्जीको पार्टी पनि आइरहेछ, सक्रिय उहाँ भूमिका खेलिरहनु भएको छ, जनमोर्चा पनि आइरहेकै छ, मधेसवादी दलहरूको तिन चारवटा पक्ष जनमत पार्टीदेखि लिएर सबै पार्टीहरू आइरहेकै छन्, जसपाहरू आइरहेकै छन्, हामी आइरहेको छौँ, राप्रपा आइरहेको छ, स्वतन्त्र पार्टी आएको छ। त्यसले के फरक पर्यो? स्वतन्त्र पार्टीले एउटा जमातको नेतृत्व गरिरहेछ, हामी एउटा जमातको गरिरहेछौँ।
तर 79मा प्राप्त गरेको मतको प्रतिशतलाई यदि हेर्ने हो भने त अहिले रहेका प्रमुख चार राजनैतिक दल एमाले, कङ्ग्रेस, रासोपा र माओवादी बाहेक अन्य दलहरू त फेरि अलि अप्ठ्यारो पार्ने हिसाबले अगाडि।
हो त्यो चिन्तनै खराब भन्यो भने तपाईँ गरिब हुनुहुन्छ त्यसले बाँच्न पाउँदैन भने जस्तो कुरो हो यो। त्यसलाई सरल ढङ्गले उठाउँ न। समाजमा धनी सम्पन्न वर्ग मात्रै बस्नुपर्छ, यी गरिब वर्गहरू चाहिँ लुगा लाउन नसक्ने, खान नसक्ने, नुहाइधुवाइ गर्न नसक्ने, यसो ठुला होटलमा जान नसक्ने, गाडी चढ्न नसक्ने, यस्ता मान्छे किन बसिरहने यो समाजमा? त्यस कारण यस्ता मान्छेलाई हटाउनुपर्छ र एकदम हामीहरू सफा सुग्घर चिटिक्क परेका भएका मान्छे बाँच्नुपर्छ भन्यो भने त्यो कस्तो सुहाउँदो होला, त्यो कति सुहाउँदो होला त्यो कुरो? एकदम असुहाउँदो र नमिल्दो कुरो हो। मिल्दो कुरो के? यो अहिले भएको समाजमा भएको तल्लो वर्गलाई पनि माथि उठ्न दिनुपर्छ, उनीहरूको पनि अधिकारको संरक्षण गर्नुपर्छ।
तर उहाँहरूले भने जस्तै यहाँहरूको पनि त जो साना पार्टीहरू छन् भोलिको दिनमा अहिले ठुला भनिएका पार्टी चाहिँ त्यही उहाँहरूले राखेको थ्रेसहोल्ड कटाउन नसक्ने अवस्था र अहिले जो साना भनिएका पार्टी अथवा रहेका छन् उनीहरू चाहिँ उहाँहरूको स्थितिमा जान सक्ने त्यो पनि त भन्न सक्छ नि, होइन र?
त्यो त कुनै समस्या भएन। अब त्यसो भए काङ्ग्रेस र उसले मानोस् नि त, ल म एउटा शर्त राख्छु नि त, जब उसलाई 3लाई 5 10 गर्नु छ भने सरकार बनाउनुको लागि 50% भन्दा बहुमत जनमत ल्याएको पार्टीले मात्रै सरकार बनाउन पाउने भनेर हाल्नु नि त। ल, जनताको 50% भन्दा बढी मान्यता नभएले सरकार बनाउन पाउँछ? बहुदलीय मान्यताको सामान्य
नेपालको
नर्म्स भनेको चाहिँ बहुमत होइन। त्यसपछि ठिक मतदानबाट 50% जसले 51 बनाउँछ उसले सरकार बनाउन पाउने भनेर मानेर राख्नु नि त। ल काङ्ग्रेस र एमाले तयार होस् त, जस्तो काङ्ग्रेसकै अधिवेशनमा छ प्रतिनिधिको 50% भन्दा बढी मत ल्याएपछि मात्रै चुनाव हुन्छ, जित्छ।
राजनीतिक दल सभापतिमा।
सभापतिमा चुनाव हुन्छ, 49% आउँदाखेरि पनि पुनर्निर्वाचन हुन्छ। 50 नकाटिकन त्यो टुङ्गै टुङ्गिँदैन।
यही प्र्याक्टिसमै छ अहिले पनि। हाम्रोमा बहुमत आइपुग्छ एमालेमा, हाम्रोमा 50% काट्न पर्दैन। प्र्याक्टिस त नेपालकै राजनीतिक दलमा प्र्याक्टिस छ भने यसलाई लैजाउँ त ल 50% माथि काङ्ग्रेस। जब ठुलो पार्टीले मात्रै शासन गर्ने हो भने शासन सत्ता ठुलो पार्टीले गर्नुपर्छ। कुन ठुलो भन्दा जनमतमा 51% ल्याएको पार्टीले शासन गर्न पाउने गरौँ, सिद्धि तयार छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि मुख्य गरी त राजनैतिक दल विभाजन सम्बन्धी विधेयकको विषयमा अहिले चलिराखेको बहस र त्यसका विभिन्न पाटोमै हामीले चर्चा गरिराखेका थियौँ। अब अहिले यो सम्पूर्ण कुराको त्यो चुरोमा गयो भने चाहिँ सबैको तर्क चाहिँ राजनैतिक स्थिरता, राजनैतिक स्थिरताको लागि विभिन्न त्यो उपायहरू सबैले सुझाइराखेका देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ, जस्तो अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा पनि आइराखेको छ, बेला बेलामा योभन्दा अगाडि त्यो राष्ट्रपतिको कुरा पनि आयो, यहाँले 51% कुरा पनि पार्टीले नै लिनुपर्ने भनेर त्यो पनि राख्नुभयो।
ठिक होइन।
भनिसकेपछि राजनैतिक स्थायित्वको लागि यो निर्वाचन प्रणालीमा चाहिँ गर्नुपर्ने कुरा के छ हामीले?
पहिला कुरो हामीले बुझ्नु पर्यो के भन्दाखेरि भने सिस्टम विश्वभरि विभिन्न छन्, मान्छेले त्यसमा इन्जोय गरिरहेकै छन्। सम्पूर्ण समानुपातिकबाट निर्वाचन गर्ने र पार्टीले नाम दिने सिस्टम पनि छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरो छ, भर्खर अमेरिकामा हेऱ्यौँ हामीले। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरा पनि छन् कयौँ देशहरूमा। अनि पार्लियामेन्टमा बहुमत आएको प्र्याक्टिस पनि हेरिरहेका छौँ, जुन हाम्रो देशमा पनि छ, छिमेकी देशहरूमा पनि छ। अब जनमतको बहुमत चाहिने प्र्याक्टिस पनि हामीले देखेका छौँ, अनि बहुमत मात्रै हुने प्र्याक्टिस पनि हामीले अहिले गरिरहेकै छौँ। त्यस कारणले कुन सिस्टम अँगाल्ने भन्ने कुरो चाहिँ नि त्यो एउटा एउटा देशभित्र विद्यमान सक्रिय राजनीतिक दलहरूले र आफ्नो देशको स्थिति र कयौँ ठाउँमा त चेतना स्तरले पनि असर गर्छ। हामी शिक्षा सबैतिर पुर्याउन नसक्ने, शिक्षाले त जायज नाजायज छुट्याउन मद्दत गर्छ नि त। शिक्षाले चेतना बढाउँछ, चेतना बढाएपछि यो फटा हो कि यो सत्य हो कि यसका झुटा कुरा हुन् कि गर्न सक्छ। अहिले हामीले पनि इलेक्सनमा भनिरहेको छौँ, झुटो आश्वासन बाँडेर खोलै नभएको ठाउँमा पुल हाल्छु भनेर चुनाव जितेर आउँछन्, फटाहरू झुटाहरू भनेर भन्छौँ। भनेपछि त्यो छुट्याउन सक्ने जनमत त हामीले देशको एजुकेसन त्यो तहमा पुर्याउन सकेका छैनौँ। त्यस कारण युरोप र अमेरिकाको जस्तो इलेक्सनको हामी कहाँ त्यो मिल्छ कि मिल्दैन भने यी सबै फ्याक्टरहरूले चाहिँ नि इलेक्सनको ढाँचालाई तय गर्ने हो। त्यस कारण हाम्रो देशमा पनि विभिन्न पार्टीले आफ्नो कोहीले राष्ट्रपतिको प्रत्यक्ष कुरा गरेका छन्, कोहीले प्रधानमन्त्रीका कुरा गरेका छन्, कोहीले पार्लियामेन्टको बहुमतको कुरा गरेका छन्। त्यो त हामी समझदारी गर्छौँ, त्यो त हामी समझदारी गरेर गरौँला, कुनै समस्यै भएन।
अब अहिले
जस्तो अस्ति जस्तो होइन
यहाँलाई चाहिँ के लाग्छ, यो अहिले जे छ ठिक छ भन्ने लाग्छ कि सुधारको?
पर्सनल्ली मलाई जुनसुकै भए पनि हुन्छ, तर सबभन्दा ठुलो कुरो नियतको कुरो। तपाईँलाई कागजमा संविधानमा अहिले पल्टाएर हेर्नुहोस् के छैन, के छैन। एउटा मान्छे नाङ्गै भोगे सडकमा बच्चा बसिरहेछ, बालबालिकाले पढ्न पाउने अधिकार तपाईँको संविधानले सुनिश्चित गरेछ।
31वटा त मौलिकै अधिकार छन्।
बाटामा हिँड्नु धुलो र धुवाले तपाईँ सास फेर्न सक्नुहुन्न, स्वच्छ सास फेर्न पाउने अधिकार तपाईँको अघि भन्नुभयो 31वटामा सुरक्षित छ। हस्पिटलमा तपाईँ जानु उपचार खर्च तपाईँलाई खल्तीमा पैसा छैन भने उपचार पाउनुहुन्न, बेड पाउनुहुन्न, अझ नेपाली शब्दमा भन्दा सेटामोल पाउनुहुन्न। तर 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 संविधान हेर्नुहोस्, स्वास्थ्यको चाहिँ ग्यारेन्टी र सुनिश्चितता गरेको।
त्यो मौलिक
अर्थात् मेरो भनाइको मतलब के भन्दा के लेखिएको छ र के गरिएको छ भन्ने भन्दा पनि हिटलर
त्यही त अहिले आइराखेको, जस्तो यहाँले भन्नुभयो 31वटा मौलिक अधिकार जे कुराहरू छ नि,
डेमोक्रेटिक ढङ्गले इलेक्सनबाटै जितेर आएको हो भने त्यो पनि समाधान त होइन रहेछ।
तर अहिले आइराखेका तर्क चाहिँ जस्तो यहाँले 31वटा मौलिक अधिकारको कुरा वा जे जे अधिकार चाहिँ संविधानले प्रत्याभूत गरेको छ त्यसलाई त अन्तत सरकारले नै प्रदान गर्ने, त्यो व्यवस्थापन त हाम्रो शासन प्रणालीले गर्ने हो।
हो लागु
त्यो शासन प्रणाली चाहिँ अस्थिर भयो, अब त्यसलाई स्थिर बनाउनु पर्यो भन्ने छ कि, अनि स्थिरको लागि विभिन्न विकल्प
हो होइन, स्थिरले पनि हुँदो रहेछ नि त। 74 सालमा हामीले बहुमत ल्याएको होइन 2/3, अहिले नै पनि काङ्ग्रेस उम्रिएपछि 2/3 होइन। आनन्दले गऱ्यो भने त किन चोर बाटोबाट मान्छे किन्ने, पार्टी फुटाउने, के गर्ने बाटोमा किन लाग्यो त? खोइ दुईटा मेन त्यसको पार्टी मिल्दाखेरि पनि 2/3 भोट हुँदा पनि त हुँदो रहेछ त, हुँदो रहेछ त। प्र्याक्टिसमै देखिरहेको छौँ नि हामी।
के केले
हाम्रै 74 सालमा कम्युनिस्ट पार्टीको त्यत्रो आएको होइन, देशै एकलौटी भयो भनेर हुँदो रहेछ त। हो, त्यहाँ भनेको सञ्चालकहरूको नियत बेइमानी, भ्रष्टाचार नियन्त्रण गर्ने कुरो त ऐन छ त, भ्रष्टाचार निवारण ऐन छ नि, आयोगहरू पनि सबै छ त। अनि किन हुँदैन त?
अख्तियार पनि छ, सतर्कता।
अनि किन हुँदैन त?
भन्दा त्यसलाई लागू गर्ने पोस्टमा बसेका मान्छेहरू नै जसले जसले त्यसलाई चाहिँ नि अनुगमन र नियन्त्रण र त्यो कानुनहरू लागू गर्न पर्ने उनै करप्ट भए त्यो ती चिज त बेकारका कुरा भइहाल्यो नि। हो, त्यस कारणले चाहिँ सिस्टम कसो गर्ने, नाम के राख्ने? तपाईँको नाम धनबहादुर राखेर धनबहादुर हुने होइन, गरिब बहादुर राखेर गरिब हुने त होइन नि त। त्यसले त्यो चिज बहसको कुरो होइन। हाम्रो राजनीतिक नेतृत्वहरूको नियत मनसाय के छ त्यसमा तपाईँको बनेका संविधान कानुनहरू ले असर गर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो अहिले यो भूमि सम्बन्धी अध्यादेश आइसक्दाखेरि पनि यहाँहरूकै हाम्रो पार्टीले गर्दाखेरि चाहिँ यो रोक्या हो भनेर यहाँहरूको अध्यक्षले पनि बताउनु भयो। त्यो कारणले गर्दाखेरि पनि कतै यहाँहरूकै पार्टीमा यो विधेयक
होइन, भूमि सम्बन्धी अध्यादेश मात्रै हाम्रो पार्टी मात्रै होइन, जसपाले नै गर्दा पनि हो, राप्रपाले गर्दाखेरि पनि हो।
मैले सबैसँग संवाद गरेँ त्यस कारण भन्ने खालको कुरा आयो नि त।
पहल यसो हुन्छ, पहल त तपाईँले पनि अर्को एउटालाई फोन गर्नु होला, मैले नै गरेँ होला। हाम्रो पार्टीले स्वतः पार्टीबाट हाम्रो निर्णय नै भएर हाम्रो चाहिँ अध्यक्षले पहल गर्नुभयो यो सकिँदैन भनेर, अनि अर्को फेरि अर्कोले पहल गर्यो होला, त्यो सबैको सहमति भयो, माओवादीदेखि हामी सबैको सहमति भयो। अनि त्यहाँ राखिएका दफाहरू अरू अरू कहाँ कहाँ बदमासी गर्ने त पछि खुल्दै जाला। सिधै गिरिबन्धु टी स्टेटसँग गाँसिएको छ। सार्वजनिक जग्गा जमिन जङ्गल निकुञ्जहरू बाँड्ने मात्रै कुरो छैन। गिरिबन्धु टी स्टेटलाई सर्वोच्चले जब रोक्यो, त्यो रोकेपछि त्यसलाई कसै गरी फुकाउनको लागि अनेक चोर बाटोहरू खोजिँदैछ। त्यसमध्येको एउटा चोर बाटो यो पनि हो, त्यहाँ ऐनमा घुसाइएको छ। हो, त्यस कारणले गर्दा यो अध्यादेशमा भएका राम्रा कुराहरूसँग हामीलाई कुनै सरोकारै छैन। हामी अध्यादेश हामीले पनि ल्याएका थियौँ, अर्कोले ल्याउँछ, खालि टाइमिङको कुरो मात्रै हो। भोलिबाट सदन बोलाउनु छ, आज किन ल्याउने भने सदनमै दर्ता भएर त्यो विधेयक दर्तै छ। त्यो जुन जुन चिज अध्यादेश आएका छन् त्यो सदनमै प्रोसेसमा छ। सदन बोलाएर पेस गरेर चाहिँ छलफल गराएर 7 दिन 10 दिन 20 दिनमा फास्ट ट्र्याकबाट गरौँ भन्दा हुने चिज किन चोर बाटोबाट आउनु पर्यो? जब चोर बाटोबाट आउने बित्तिकै नियत के छ भन्नु पर्यो, अनि त्यहाँभित्र खोज्नु पर्यो कहाँनिर यसले पुवाल राखेको छ भनेर, खन्ती खन्ती कहाँनिर खन्न खोज्दैछ भनेर। हो, त्यस्तो कारण यस्ता यस्ता चिजहरूले गर्दाखेरि विवाद हुने सफा नियतले।
अब अहिले यहाँहरूको पार्टी र जसपा, त्यसमा पछि लोसपा पनि थपियो, तपाईँहरू चाहिँ राष्ट्रिय सभामा त्यो विपक्षमा रहिसकेपछि अगाडि अहिले बढ्न नसकिराखेको त्यो देखिन्छ बाहिरबाट हेर्दाखेरि।
अनि यसो भने
यदि सरकार फेरि जसरी पनि हामी चाहिँ यो अगाडि बढाउँछौँ, जसरी पनि पारित गर्छौँ भन्ने त्यो एउटा देखिन्छ। अहिले फेरि यो राजनैतिक दल विभाजन सम्बन्धीको विधेयकको विषयमा चर्चा आइराखेको छ, ऊ आफूले चाह जति सक्ने जति हरेक प्रयासमा छँदैछ। यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ अन्तिममा, अथवा यो पारित हुँदै गर्दाखेरि तपाईँहरू के गर्नुहुन्छ?
कसरी भने यो चाहे होइन, कसले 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 के के मरोस् भन्दा नि मर्दैन, कसले के गरोस् भन्दा के पनि हुँदैन भने जस्तो हरेक चिज चाहेर हुँदैन। चाहेर हुन्थ्यो भने मैले भनिहालेँ दुईवटा ठुलो दल बस्दाखेरि यत्रो रुवाबासी हुनै पर्दैन थियो एक। अनि अहिले तत्कालको लागि कुनै चिज फाइदा देखेर जे जे जसो गरे पनि 84को इलेक्सनपछि फेरि यही 10 सिट 5 सिट 15 सिट वाला पार्टीलाई रुवाबासी गर्दा यही पार्टीले खोज्दै हिँड्नुपर्छ, यही पार्टीले खोज्दै हिँड्नुपर्छ, हिजो गल्ती भयो माफी पाऊँ भन्दै हिँड्नुपर्छ। यस्ता नकचरहरूसँग नि कुरा गर्ने। 2 दिन अगाडि त्यो आफूसँग बस्दै गर्दै महान, 2 दिन आफूसँग नभएपछि फेरि बेइमान हो। यो जबसम्म चरित्र हाम्रो राजनीतिक दलमा र नेतृत्वमा रहन्छ र खास गरेर अहङ्कारी मान्छेहरूसँग रहन्छ, यो पाटो तपाईँको सुल्झिने पाटो होइन। आउँदो दिनमा पनि उनीहरूले चाहे अनुसार हुँदैन। अध्यादेश पार गर्नको लागि जुन चोर बाटोहरू खोजिन्छ त्यो पारित हुँदैन। दल विभाजन सम्बन्धी ल्याउने कुरो पनि चाहिँ नि अहिले म त्यो सम्भव देख्दिनँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।